ती निर्वाचन मतदान केन्द्रमा खटिने मतदान अधिकृतहरूलाई ती निर्वाचन सामग्रीहरू जिम्मा लगाएर हामीले 30 गते र 1 गतेसम्ममा हामीले त्यो सबै सामानहरू हामीले मतदान अधिकृतलाई जिम्मा लगाएर मतदान केन्द्रमा चाहिँ पठाउने चरणमा छौँ। अब हामी करिब करिब आसन्न निर्वाचनको तयारीको अन्तिम चरणमा रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले व्यवस्थापकीय र अरू सुरक्षाका हिसाबले हेर्नुपर्ने कुराहरू चाहिँ हामीले करिब करिब सम्पन्न गरिसकेको अवस्था छ। यसबिचमा हामीले पटक पटक विभिन्न प्रयोजनका लागि आचारसंहिताको पालना अनि यो निर्वाचन कार्यक्रमको जानकारी र यो सबै कुराहरूलाई हामीले चाहिँ दलहरूलाई चाहिँ समय समयमा जानकारी गराउनका लागि हामी सर्वदलीय बैठकहरू कहिले जिल्ला प्रशासन कार्यालयको आह्वानमा र कहिले चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयको चाहिँ आह्वानमा हामीले 5-6 वटा 7 वटा जति हामीले चाहिँ सर्वदलीय बैठकहरू गरेका छौँ।
समकक्षीसँग हामीले सीमा सुरक्षाको बैठक बसेर यही मङ्सिर 1 गते राति 12 बजेदेखि मङ्सिर 4 गते राति 12 बजेसम्मको लागि चाहिँ सीमालाई पूर्ण रूपमा सिल गर्ने भनेर निर्णय पनि गरेका छौँ र त्यो सूचना हामीले जारी गर्ने अब आजभोलि हामी जारी गर्छौँ र त्यसलाई कार्यान्वयनमा लैजान्छौँ। त्यसका साथै यो मदिराहरूको निषेध गर्ने सन्दर्भमा 15 दिनभन्दा अगाडि नै, यो मतदान हुनुभन्दा 15 दिन अगाडि नै हामीले सूचना जारी गरेर अहिले मदिराको बिक्री वितरणलाई खुल्ला रूपमा बिक्री वितरण गर्ने र त्यस्तो सेवनको लागि पनि हामीले अहिले निगरानी गरिराखेका छौँ र त्यो नियन्त्रण भइरहेको अवस्था छ। आचारसंहिता कार्यान्वयनको सन्दर्भमा हामीले आचारसंहिता अनुगमन समिति जुन माननीय मुख्य निर्वाचन अधिकृतज्यूको संयुक्तमा रहेको कमिटी छ, त्यसको 6वटाभन्दा बढी बैठक हामीले बसेका छौँ र सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय क्षेत्रमा गएर पनि हामीले आचारसंहिता अनुगमन समितिका बैठकहरू सम्बन्धित सरकारवाला, विशेष गरी राजनीतिक दल, उम्मेदवारहरू र अन्य सरकारवाला निकायहरूसँग बसेर त्यसको पालनाको चाहिँ अवस्था के छ भन्ने विषयमा छलफलहरू गर्ने र त्यस्ता खालका गुनासालाई हामीले सम्बोधन गर्ने कामहरू पनि गरिरहेका छौँ।